हेलो साथीहरू, मेरो अम्बाको बोटमा सधैँ देखाइराख्ने अम्बा चाहिँ पाकिसकेको अवस्था, चराले ठुङ्गेर खत्तमै बनायो, त्यही भएर यो झुल लाउनु पर्ने भयो। आज झुल लगाएको 3-4 दिन भयो। अब यसलाई निकालेर खान मिल्ने जति अम्बा चाहिँ टिप्न पर्यो है त साथीहरू। म देखाउँछु ल मेरो साथीहरूलाई। यहाँ पनि यो देख्नुभएको छ, पाकेको रहेछ। मैले यति धेरै अम्बा टिपेँ, 3, 4, 5, 6, 7, 8, 9वटा अम्बा टिप्यो। अब भगवान्लाई चढाउँछु एउटा दुईवटा, अनि बाँकी चाहिँ अहिले भर्खरै काटेर खान्छु। कस्तो छ यसको स्वाद, अनि म मेरो साथीहरूलाई भन्छु।
पहिलोचोटि खान थालेको नि।
यो चाहिँ पहिलोचोटिको फल हो है साथीहरू, यो अम्बा। यता पनि छ है, अरू अरू पनि छ, सानो सानोहरू छ। यी यता नि छ, यो किन कालो भएछ कुनि, यी यता पनि छ, यहाँ तलपट्टि पनि छ। अब यसलाई फेरि म झुल लगाइदिन्छु, तपाईँ यो सम्हाल्नु त, चराले खान्छ नि त। अब धेरै बोटले धान्नै नसक्ने धेरै भएको भए त यसरी झुल पनि लाउने थिएन, अलिअलि खाना दिन्थ्यो चराचुरुङ्गीलाई। के गर्ने अब, आफूले खाना पाएको छैन। अब यति भएपछि त भइहाल्यो नि। यो अम्बा तपाईँले माथि चढाउनु दुईवटा जति, अनि एउटा अनि यहाँ लिएर आउनु, एक दुईवटा चाहिँ धोएर के अरे लिएर आउनु, अनि यहीँ लिएर नै काट्ने ल। कस्तो छ के छ हेरौँ न, मेरो साथीहरूलाई पनि देखाइदिउँ ल। ल्याउनु, म देखाउँछु ड्रागन फ्रुट है त।
यहाँ पनि
अब यो दोस्रो लोट ड्रागन फ्रुट पाक्दैछ साथीहरू। यसपालि चाहिँ कति त्यो डल्लो परेरै यस्तो यस्तो डल्लो परेको नै कुहिएर गयो। अहिलेसम्म त्यसरी गएको थिएन, तर यसपालि चाहिँ के भयो भयो गयो कि त्यसरी नै है। यता पनि सेकेन्ड लोट ड्रागन फ्रुट पाक्दैछ। ओ यो यस्तै भएर गएको के सबै, यो पनि जान्छ। अब यो चाहिँ हजुर अनौठोको छ, अनौठोको त्यहाँ छोडिदिएको नि त अब खानालाई। अब त चिचिन्डा सबै टिपिसक्यो, फल्न नि के विधि फल्यो चिचिन्डा नि, त्यही भएर कुखुरा छोडिदिएको। अब त्यो हरियो घाँसपात खान्छ नि त है। अब यो पनि जान्छ है त साथीहरू। के कारणले हो कि यो तपाईँहरूकोमा पनि त्यस्तो भएको छ भने मलाई सल्लाह दिनु होला। यो चाहिँ पुरानो बोट, ठुल्ठुलो भएको छ पुरानो बोटमा चाहिँ। फुल फुल्दा त सानो जस्तो लागेको थियो, फल के अरे बढ्दै गएको त ठुल्ठुलो डल्ला पो देखेछ। माथिको ड्रागन फ्रुट पनि पाक्न सुरु भइसक्यो है त। 3वटा 4वटा 5वटा पाक्न सुरु भयो माथिको ड्रागन फ्रुट। यतापट्टि पूर्व साइडमा छ यो चाहिँ, अनि अर्को चाहिँ यता यहाँको पनि पाक्न सुरु भएछ दुईटा। तर यो किन कालो कालो भएको यो ड्रागन फ्रुट चाहिँ कत्रो कत्रो भएको फेरि। ल अम्बा काट्न लाग्यो।
ए, रातो पो रहेछ क्या हो दिदी अम्बा त?
रातो पो हो क्या अम्बा त है? वा रातो पो रहेछ है अम्बा त।
अँ।
ओहो रातो पो रहेछ। यो पनि टिपेछ के बुढोले त थाहै नपाइकन, भर्खर खिचेको झन् टिप्ने बेलामा यसो खिचाउँला है भनेको त टिपी भइसकेछ। तपाईँले टिपिसकेछ त यो अम्बा त रातो पो रहेछ।
रातो त पहिला पहिला खान्थे है, आजभोलि त रातो हराएको थियो, अहिले त यो त रातो छ दिदी।
म त एकदम खुसी लाग्यो भाइ, अम्बा त रातो पो रहेछ त।
झन् पाकिस झन् रातो हुन्थ्यो त है।
वा ल अब खाऊँ न त।
त्यति राम्रोसँग पाकेको नभएर त्यस्तो भयो।
ल खाऊँ पनि। आमालाई यहाँनिर दुईवटा निकालेर राखिदियो त, ठुलो मान्छेलाई अगाडिको।
एउटा एउटा यो राखिदिनु पर्छ।
ल सक्लो राखिदिने हो योजनालाई त।
खानु।
ल खानु त, खानु त बुढो, कस्तो छ?
ल खाऊ सबजनाले खाऊ। खाए है पनि छैन भाइ। मिठो छ? गुलियो छ? ए
यो पाकेको झन् कस्तो मिठो हुने रहेछ भाइ।
र
यो गमलाको छेउमा गयो पुरै।
ल साथीहरू, घरमा पहिलोचोटि फलेको फल अम्बा खाँदैछु। रातो खाले परेको रहेछ, झनै एकदम खुसी लाग्यो मलाई चाहिँ। खाएँ है त। कति मिठो है।
यो कस्तो छ अहिले काटेको?
यस्तो दुःख गरेर हुर्कायो, कस्तो पर्छ कस्तो पर्छ जस्तो लागेको थियो।
त्यहाँ त्यो पहाडी अम्बा भन्दा पनि मिठो छ।
बेसरी गुलियो नि, साँच्चै नै कस्तो मिठो खाले अम्बा परेछ भाइ। दाना पनि त्यस्तो साह्रो छैन है, कस्तो मजाको।
होइन, यो कटमेरो कस्तो मिठो, कटमेरो यस्तो मिठो हो, झन् पाकेको झन् कति मिठो हुन्थ्यो कि।
कटमेर खान सक्छ हामी त है।
यो नजाने यस्तै मनपर्छ भने चाहिँ अब त्यहाँको दिनुपर्छ यसलाई।
आउँछ
खाने भिडियो नलिनु हुन्थ्यो नि
खाने बेला भेट भयो नि त साथीहरूलाई भन्नु पऱ्यो नि, मेहनतको फल मिठो, खुसी लाग्यो।
है।
यत्रो ड्रममा दुःख गरेर लगाएको यत्तिको मिठो खान पाउँदाखेरि त को खुसी हुँदैन र। अब हामी सारेर खानु पर्यो। मेरो दिदीबहिनीहरूलाई सम्झी सम्झी खान्छु। माइलीले घरमा लगाएको ड्रममा लगाएको अम्बा चाहिँ यत्तिको फलाएर खायो, एकदम मिठो छ। अब तपाईँहरू आउँदा पनि खान पक्का पनि पाइन्छ यो अम्बा। पहिलोचोटिको फल हो। अब बोट अझै ठुलो ठुलो हुँदै जान्छ। माइला र यी है, के अरे माइला र माइलीले लगाएको, तर धेरै हात त फेरि मेरो बुढोको छ। खाऊ काटेर
खानु न,
देखा त।
एउटा काट्छु त, यो ठुलो काट्छु कि यो दाग लाग्छ।
डल्लोलाई राखिदियो एउटा ठुलो। अघि टिपेको ड्रागन फ्रुट।
सानो भयो।
त्यो बेला चलाउनु
बिरालोमा चलाउँछ बिरालो।
ल तपाईँ यहाँ खानु नि त। ल तपाईँ खानु त यो म खान्छु है त। गुलियो रहेछ।
फुल पनि नफुलेको भने यो त त्यतिको रातो
फुलेको फुल फुलेको
तर यसको टेस्ट अर्कै हुँदो रहेछ है।
खाइयो मिठो मिठो फल।